आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि अर्को एउटा महत्त्वपूर्ण भिडियोमा हजुरहरूलाई एकदम धेरै स्वागत गर्न चाहन्छु। र आज अरू बेला मैले दमकबाट बिर्तामोड, बिर्तामोड काँकडभिट्टा अथवा बेलबारी जुन मोरङ जिल्लाको लक्ष्मी मार्गबाट दमक हुँदै यता पूर्वपट्टिको भिडियोहरू हजुरहरू सामु राख्ने गर्थेँ भने आज एकदमै दमकदेखि इटहरीसम्मको सम्पूर्ण अपडेटहरू मैले हजुरहरू समक्ष देखाउने जमर्को गर्दै दमक टु इटहरीसम्मको भिडियो यहाँहरूलाई देखाउन गइरहेको छु। र भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले सम्पूर्ण अपडेट लिन सक्नुहुनेछ। र आज भने दमकबाट देख्न सक्नुहुन्छ यो दमकको टी गार्डन अगाडिको सडकको स्थिति भने यहाँबाट अगाडि हुँदै लक्ष्मी मार्ग हुँदै बेलबारी हुँदै त्यसभन्दा पनि अगाडि इटहरीसम्मको भिडियोहरू हजुरहरूले देख्न पाउनुहुनेछ। र यो खण्डहरूमा पनि काम केही बिस्तारै सुस्त गतिमा भए पनि सतहमाथि कामहरू देखिन थालेको छ। यसरी रोडलाई डाइभर्सन गर्दै बक्स कलभर्टहरू बनाउने कामहरू पनि यहाँ धमाधम देखिराखिएको छ। भने आजको भिडियो यसै सम्बन्धी के कसरी यो दमकदेखि इटहरीसम्म चाहिँ रोडको प्रगति के कसरी भइरहेको छ भन्ने कुराको जानकारी दिनका लागि यो भिडियो तयार गरेको छु, तयार पारेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा हजुरहरूले लाइक, सेयर, कमेन्ट, आफ्नो मनमा लागेका कुराहरू जस्ताको तस्तै कमेन्ट सेक्सनमा लेख्न पनि सक्नुहुनेछ। र सल्लाह सुझावहरू, हजुरहरूको सल्लाह सुझावले आगामी भिडियोहरू बनाउनमा एकदमै ठुलो हौसला प्रदान गर्नेछ। र यो देख्न सक्नुहुन्छ रोडको साइडमा वालहरू, यो जुन सर्भिस लेनको लागि पनि त्यहाँनिर दुईटा वालहरू छुट्टा छुट्टै लगाइएको थियो भने यसरी रोडको दुवैतर्फ साइड लाइनहरू जुन ड्रेनेजको पछाडिपट्टि त्यसरी लगाइसकिएको छ। र यो खण्ड भनेको काँकडभिट्टा लौकी खण्ड अन्तर्गत जुन 120 किलोमिटर मध्ये यो 95 किलोमिटरको सडक खण्डमा भएको कार्य प्रगतिको भिडियो यहाँहरूले हेरिराख्नु भएको छ। जुन काँकडभिट्टा इटहरी सडक खण्ड त्यो जम्मा 95.76 किलोमिटरको सडक खण्ड रहेको छ भने इटहरीदेखि पश्चिमपट्टि जुन लौकीसम्मको सडक खण्डमा अहिले पनि खासै काम अगाडि बढ्न सकेको छैन र त्यहाँ केही जटिलताहरू देखिएका छन्, जस्तो कि यो सडकले जुन जग्गा अतिक्रमण गर्ने काममै केही अल्झिराखेको छ, जुन मुआब्जा वितरणको कुरा रह्यो र त्यसै गरी विद्युतीय पोलहरू स्थानान्तरण गर्ने कामहरू पनि अहिलेसम्म नहुँदा त्यहाँको काम केही ढिलाइ भइरहेको छ र आशा छ चाँडै त्यो कामहरू पनि ती समस्याहरू पनि समाधान हुनेछन्। समाधान गरेर रोडको यो जुन एसियन हाइवे अन्तर्गत महेन्द्र राजमार्गलाई 4 लेनको बनाउने कामले फेरि पूर्णता त्यहाँबाट सुरु गरिनेछ भन्ने आशा राखौँ। र यो जुन महेन्द्र हाइवे काँकडभिट्टादेखि पश्चिम महेन्द्रनगरसम्म 1027 किलोमिटरमा फैलिएर रहनेछ। यो धेरै वर्ष पहिले नै जुन महेन्द्र राजमार्गको नामले अत्यन्तै प्रचलित रहेको छ र यसलाई विभिन्न राष्ट्रहरू, संयुक्त राष्ट्र सङ्घको अवधारणा जुन एसियाली राष्ट्रहरूलाई रोड सञ्जाल मार्फत कनेक्टिभिटी बढाउने जुन प्रोग्राम लिएर आएको थियो त्यसमा नेपाल पनि सहभागिता जनाउँदै 1990 दशकतिरै यसको अवधारणा नेपालले पनि स्वीकृति दिएसँगै यसको काम चाहिँ नेपालमा 2024 जनवरीदेखि सुरु भएको थियो र यसलाई सम्पन्न गर्ने मिति 2027 रहेको छ भने हालसम्म काम करिब 25% सम्पन्न भइसकेको विभिन्न निर्माण कम्पनीहरूले दाबी गरेका छन्। र काम जुन पहिलो चरणमा रोड साइड सफा गर्ने काम रुखहरू काटेर गरियो भने दोस्रो चरणमा सतहमा लाइनिङ बनाउने जुन रोडले ओगट्ने भूभागमा लाइनिङ ड्रेनेज हाल्ने कामहरू भए र त्यसै चरणमा विभिन्न खोला खोल्सी नदीहरूमाथि जुन पुल बनाउनु पर्ने हुन्छ त्यसका लागि जमिन मुनि पाइलिङहरू गाड्ने काम भए र अहिले यो रोडको बीचबीचमा यहाँहरूले देखिराख्नु भएको छ बक्स कलभर्टहरू, यो पनि दोस्रो चरणकै कामको अन्तर्गतमा पर्दछ, यहाँ देख्न सक्नुहुन्छ। र यस्ता ठुल्ठुला बक्स कलभर्टहरू जुन सडकको पनि काम गर्दछ भने खोला खोल्सीका पानीहरू निकासका लागि पनि यसले महत्त्वपूर्ण सहयोग गर्नेछ। र यहाँ साइडमा हजुरहरूले देखिराख्नु भएको छ कामहरू कतै कतै भइरहेका छन् र डोजर स्काभेटर लगाएर पनि यस्ता कामहरू त्यहाँ गरिँदैछ। र यहाँ पुलमा देख्न सक्नुहुन्छ है, यो पाइलिङ गरिसकेपछि ती पाइलिङहरूलाई एकै ठाउँमा ढलान गर्दै त्यहाँबाट एउटा पिलरको जुन स्वरूप निर्माण आकृति निर्माण गरिएको छ र त्यसैमा पछि स्ल्याब कास्टिङहरू गर्दै बिमहरू राख्नको लागि सम्पूर्ण काम गरिन्छ। यहाँ भने जुन साइडमा रोडको साइडमा ड्रेनेजका लागि प्रयोग हुने ब्लकहरू बनाउने ठाउँ रहेको थियो र कङ्क्रिटहरू पनि त्यहीँ बनाइन्छ। र यो पथरीदेखि अगाडिको यो जङ्गलको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यहाँ पनि रोडको दुवै साइडमा चाहिँ नयाँ ट्र्याकमा माटोहरू हालेर छोडिएको अवस्था रहेको छ। र योभन्दा अगाडिको भिडियोमा हजुरहरूले पुलको अपडेट जुन रतुवा पुलमा भइरहेको कामको बारे पनि देखाएको थिएँ स्थलगत भने आज पनि सरसर्ती यहाँहरूले थोरै बहुत अपडेट लिनु नै भयो। यो चाहिँ गाडीभित्रबाट अगाडिबाट लिएको भिडियो हो। हजुरहरूलाई चाहिँ एकदमै राम्रोसँग देखियोस् भन्नका निमित्त आफूसँग जे जस्ता उपलब्ध सामग्रीहरू रहेका छन् तिनीहरू नै प्रयोग गर्दै मैले हजुरहरू समक्ष यो भिडियो बनाउँदैछु। र यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो बक्स कलभर्ट र यसरी नै रोडका बिचहरूमा धेरै धेरै ठुला ठुल्ठुला बक्स कलभर्टहरू पनि निर्माण भइरहेका छन्। र यहाँ देख्न सक्नुहुन्छ यता पिचका लागि यो बेसहरू तयार पार्दै गर्दा यसरी एकतर्फी रूपमा जुन मोरङ जिल्लाको लक्ष्मी मार्गमा सुरु गरिएको पिचको एकतर्फी कालोपत्रे लगभग सम्पन्न भएको छ, जुन चाहिँ लक्ष्मी मार्गबाट चिसाङ पुलसम्म ल्याइएको छ। त्यसको डिस्टेन्स करिब 5 किलोमिटर जति रहेको छ भने यसरी विभिन्न ठाउँहरूमा यो पिचको लागि बेस बनाउने कामहरू धमाधम भइरहेका छन्। जस्तो यहाँले हेर्नुभयो धरमपुर स्थित पनि पिचका लागि अन्तिम तयारी त्यहाँ गरिराखिएको छ भने पूर्व काँकरभिट्टातर्फ पनि केही ठाउँहरूमा यसै गरी पिचका लागि बेस लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। र पहिलेका भिडियोहरूमा बताए जस्तै यही आर्थिक वर्षभित्र करिब करिब 30 किलोमिटर सडक इटहरीबाट यता पूर्वपट्टि विभिन्न खण्डहरूमा पुरा गर्ने योजनाका साथ अगाडि बढिरहेको इटहरी सडक विभाग र दमक सडक विभाग दुईटै विभाग सडक विभागहरूको कार्यालयहरूले पहिले नै भनिसकेका छन्। सोबारे यहाँहरूलाई मैले भिडियो पहिले नै हालिसकेको छु भने त्यसै अन्तर्गत यो विभिन्न खण्डहरूमा सडक कालो पत्रे गर्नको लागि एकतर्फी रूपमा बेस पिचको लागि चाहिँ बेसहरू निर्माण भइरहेको दृश्य कतै कतै यहाँहरूले देखिराख्नु भएको छ। यसरी नै यो विभिन्न ठाउँमा यो जस्तो कि यो चिस्याङ पुल 1 रहेको थियो भने यस अगाडि चिस्याङ पुल 2 मा पनि पुलको काम करिब बक्स कलभर्टकै आकारमा निर्माण गरिसकिएको छ भने र यहाँ देख्न सक्नुहुन्छ चिस्याङ पुल 2 यहाँ पनि यसरी पिलरका कामहरू पाइलिङ पछाडि गरिसकिएको छ भने यो पुलदेखि अगाडि लक्ष्मी मार्गसम्म एकतर्फी रूपमा कालो पत्रे लगभग लगभग सम्पन्न गरिसकिएको छ। पुल साइडमा यहाँबाट कालो पत्रे सुरु हुन्छ, देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर हरियो जङ्गलको बीचमा ठुलो कालो रोड है, एकदमै सुन्दर देखिएको छ। हजुरहरूले यहाँका भिडियोहरू धेरै हेरिसक्नु भएको छ भने आज पनि यो पूर्ण रूपमा करिब करिब सम्पन्न हुँदै जुन 4देखि 5 किलोमिटरको सडक खण्ड जुन कालो पत्रे हुँदै गर्दाको देख्न सक्नुहुन्छ, अत्यन्तै आकर्षक रहेको छ। यो एकतर्फी कालो पत्रे जुन सुरु गरिएको थियो भने अर्कोतर्फ धमाधम कालो पत्रेको बेस निर्माण गर्ने काम यहाँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ पनि अत्यन्तै पिचलाई स्मुथ बनाइसकिएको छ भने साइडमा जुन रोलरहरू राखिएको छ अनि यहाँनिर अगाडि देख्न सक्नुहुन्छ पिच मेसिनहरू राखिएको छ, पिच गर्नका लागि प्रयोग गरिने अनि पिच पेल्नका लागि प्रयोग हुने रोलरहरू पनि त्यहाँ देख्न सक्नुहुन्छ। यो भर्खर भर्खरै कालो पत्रे भएकोले त्यताबाट गाडीहरू छोडिएको छैन। मजाले सेट भइसकेपछि प्राय अन्त कतै कतै त मैले पनि जुन पिच गरेको 2-3 घन्टामै गाडीहरू चलेको पनि देखेको छु भने यहाँ अलिकति बाँकी जुन बिचको भाग रहेको छ यहाँ पनि करिब एक हप्ताभित्र सम्पूर्ण कार्य यो कालो पत्रेको सम्पन्न हुनेछ भने यहाँबाट अगाडि पनि कालो पत्रे भइसकेको छ। पहिलोचोटि यो जुन हामी अगाडि जाँदैछौँ लक्ष्मी मार्गतर्फ भने त्यहाँबाट सुरु गरिएको थियो र बिल्कुलै यो अर्को साइडमा पनि कालो पत्रेको लागि यो लक्ष्मी मार्गतिरबाट पनि अनि यता चिसाङ पुलतिरबाट पनि एकदमै कालो पत्रेका लागि बेस धमाधम तयार गरिँदैछ। सम्भवतः यो खण्ड पूर्ण रूपले दुवै लेन मजाले कालो पत्रे भयो भने एसियन हाइवेको जुन AH2 भनिने सम्पूर्ण सडक खण्डमध्ये सबैभन्दा छिटो काम सम्पन्न गर्ने कम्पनी बन्न सक्छ, जुन कम्पनीले यो काम गरिरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँबाट पहिलो पटक पिच भएको यता लक्ष्मी मार्गबाट चिस्याङ पुलतर्फ लिएर आइएको पिच।
यहाँबाट सुरु भएको थियो। ल देख्न सक्नुहुन्छ। र अहिले धमाधम यसको अर्को साइडतर्फ पनि पिचका लागि बेस बनाउने काम एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। र जुन साइडमा डिभाइडर ब्लकहरू छन् ती लगाइसकिएको छ। करिब करिब डिभाइडर ब्लकहरू ठड्याइसकेपछि पिचको अन्तिम तयारी भन्न सक्छौँ। र त्यसमा जुन ब्लक ओछ्याइन्छ, ठड्याइन्छ जुन डिभाइडर भने त्यसमाथि एउटा अर्को लेयर जुन पिचका लागि अन्तिम बेस रोलर गरेर तयार पारिन्छ र त्यसमाथि पिच गरिन्छ। जुन पिचको मोटाइ रहेको छ 5 देखि 6 इन्च जतिको मोटाइमा यो पिच गरिएको छ। र अत्यन्तै सुन्दर कालो रोड यहाँहरूले देखिसक्नुभयो। यो लक्ष्मी मार्ग मोरङ जिल्लाको बेलबारी 11 स्थित यही ठाउँमा पहिलो पटक कालो पत्रे एकतर्फी सुरु गरिएको थियो। र त्यस पछाडि धेरै अपडेटहरू हजुरहरूले हेरिसक्नु भएको छ भने सम्पूर्ण भिडियोहरू प्राय लक्ष्मी मार्गसम्म अनि लक्ष्मी मार्गबाट दमक बिर्तामोड हुँदै काँकरभिट्टासम्मका खण्डहरूमा देखाउने गर्थे भने आजको भिडियो यो बिल्कुलै नयाँ ट्र्याकतर्फ देख्न सक्नुहुन्छ। यो बेलबारीबाट पश्चिमतर्फको सडक खण्ड हो। र यसै गरी यहाँहरूले इटहरीसम्मकै यो सडक खण्डमा रहेको काम प्रगतिको बारेमा अन्तिमसम्म हेरेर अपडेट लिन सक्नुहुनेछ। र आगामी दिनहरूको भिडियो हजुरहरूले हेर्नका लागि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि आगामी दिनहरूमा यसै च्यानल मार्फत म यस्तै खाले भिडियोहरू हाल्ने गर्दछु। र जति पनि मलाई अलरेडी सब्सक्राइब गरिसक्नुभएको दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ उहाँलाई हृदयदेखि नै धेरै धन्यवाद भन्दै च्यानलमा आफ्नो सल्लाह सुझाव कमेन्टमा छोड्न नभुल्नुहोला। हजुरहरूको सल्लाह सुझावले मैले सुधार गर्नुपर्ने कामहरू र भिडियोमा के कस्ता कमी कमजोरीहरू छन् तिनीहरूलाई सुधार्ने मौका मिल्नेछ र एकदमै ठुलो हौसला पाउनेछु। हजुरको सल्लाह सुझावले सकारात्मक ऊर्जा मलाई मिल्नेछ। ल यो देख्न सक्नुहुन्छ बेलबारीदेखि पश्चिमतर्फ जाँदै गर्दा यस्ता साना ठुला विभिन्न खोल्सी नदीहरूमा यसरी पुलको काम धमाधम भइरहेको यहाँहरूले देखिराख्नु भएको छ। पाइलिङ पछाडि पाइलिङलाई पिसिसी गर्दै अगाडि पिलरहरू उठाइसकिएको छ भने पिलरको काम अझै त्यहाँनिर जाली डन्डीहरू बुनेर ढलान गर्न भने बाँकी नै रहेको छ। यसरी नै सुस्त सुस्त गतिमा भए पनि काम ब्रिजहरूको काम पनि अगाडि बढी नै रहेको छ। हजुरहरूलाई के लाग्छ यो रोडले यो हाइवे 2027 सम्म के बन्छ त? र यो भनौँ ढिलाइ जति ढिलाइ हुन्छ कष्टकर यात्रा विभिन्न जनताहरूले, धेरै जनताहरूले अथवा ट्राभल गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई प्रत्यक्ष रूपमा असर पर्दछ। र आशा गरौँ अत्यन्तै गतिका साथ अगाडि कम्पनीहरूले आफ्नो जिम्मेवारी वहन गर्दै अगाडि बढ्नेछन्। यहाँनिर यो साइड वालमा ढलान भइरहेको हजुरहरूले देख्नु भएको छ। र यसरी विभिन्न बजार एरियामा यसरी रोडलाई चाहिँ साइड लाइन जुन वालहरू ढलान गर्ने कामहरू पनि अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। जहाँ जहाँ बजार एरिया रहेका छन्, मेन मेन चोकहरू रहन्छन् भने त्यस्तो ठाउँमा करिब करिब 8 लेनको 3 लेनका दुईटा रोडहरू र साइडमा सर्भिस लेनका लागि भनेर 8 लेनको रोड बनाइनेछ।
जस्तो कि हजुरहरूलाई मैले काँकरभिट्टामा मोडल स्वरूप त्यहाँ जुन एसियन हाइवे इन्डिया तर्फबाट मेची नदीमा भव्य पुलका साथ काँकरभिट्टातर्फ 300-400 किलोमिटरभित्र नेपालको भूभागमा रहेको छ, त्यो सडक खण्ड नै यो एसियन हाइवेको मोडल हो। त्यही अनुसार त्यो सडकलाई 4 लेनको रूपमा महेन्द्र नगरसम्म लगिने विस्तार गर्ने प्रोजेक्ट हो। र जुन सडक काँकरभिट्टा बजार एरियाको मोडल छ त्यही अनुसार विभिन्न ठुल्ठुला बजारहरूमा त्यही मोडलको त्यही अनुसारको रोड बनाइनेछ। जुन इटहरी चोकमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ त्यो खालको मोडल रहनेछ भने यहाँ देख्न सक्नुहुन्छ साइडमा पुरै ड्रेनेजहरू हालिँदैछ। र यो बेलबारीदेखि इटहरीतर्फ जाँदै गर्दाको रोडहरूको सम्पूर्ण विवरण यहाँले हेरिराख्नु भएको छ। यहाँ भव्य ठुलो बक्स कलभर्ट जसले ब्रिजको पनि काम गर्दछ। र यहाँ देख्न सक्नुहुन्छ रोड यो सर्भिस लेन सहित यहाँनिर चाहिँ मोडल तयार भएको छ। यो जुन बीचमा नयाँ ट्र्याक रहेको छ यो टु वे ट्र्याक रहनेछ भने यो दुवैतर्फ देख्न सक्नुहुन्छ ड्रेनेजको साइडमा पनि परपट्टि लाइनिङ गरिएको छ भने त्यो सर्भिस लेनका लागि रहनेछ। जुन स्थानीय तहमा बजार क्रस गर्नुपर्ने अथवा सवारी सिटी सवारी, अटो रिक्सा, बाइक यस्ता सवारी साधनहरूका लागि छुट्टै लेन त्यहाँ छुट्याइएर राखिएको छ, यहाँले देखिराख्नु भएको छ। भने यो आज फरक किसिमको ट्र्याकमा भनौँ काँकरभिट्टा तर्फको नभइकन दमकदेखि इटहरी तर्फको यो सडक खण्ड हजुरहरूले हेरिराख्नु भएको छ र भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने पनि आशा राखेको छु। यसरी यहाँ पनि पिचका लागि बेसहरू निर्माण को काम अब करिब करिब यहाँनिर त्यही काम बाँकी छ। साइडमा ड्रेनेजहरू लगाइसकिएको छ भने बीचमा पर्ने सासाना खोल्सी र नदीहरूमाथि पुलका काम भने यथावतै छन्। पुलको अपडेट पनि यहाँहरूलाई योभन्दा पछिल्ला भिडियोहरूमा म हाल्ने नै छु। खास अहिले जुन पहिले र अहिलेमा त्यति पाइलिङ गरिसके पछाडि त्यत्रो अपडेट देखाउनका लागि खासै पुलको यसरी कुद्दै गर्दा झलकझुलुक देखिए तापनि विस्तृत रूपमा दिनको लागि खासै कामहरू भइरहेको छैन। त्यो कारणले गर्दा ब्रिजको कामहरू करिब करिब 1-1.5 महिनासम्म जस्ताको तस्तै रहनेछ। ढलान गरिसकेपछि त्यो सेट हुनलाई र त्यसरी नै त्यो एकदमै मोटो ढलान भएको कारणले हुनसक्छ र पिलर सम्पूर्ण ब्रिजको चाहिँ भार उठाउने एउटा चाहिँ जग दह्रो बन्नका लागि सम्पूर्ण प्रोसेसिङहरूबाट गर्दै गर्दै टाइम लागेको पनि हुनसक्छ। र रतुवा पुलमा यहाँहरूले जसरी देख्नुभयो बिम कस्ने बिम राख्नको लागि पिलरको धमाधम ढलान गरिरहेको दृश्यहरू पनि यहाँहरूले देखिराख्नु भएको छ। र भिडियो हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, मनमा लागेका कुराहरू जस्ताको तस्तै लेख्नुहोला अनि च्यानललाई लाइक गर्न पनि नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला ताकि आगामी भिडियोहरू हजुरहरू समक्ष सहजै उपलब्ध हुनेछ। यस्ता खालका भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन, सम्पूर्ण अपडेट देख्न पाउनुहुनेछ। र आज यो इटहरीतर्फको भिडियो जुन मैले हजुरहरूलाई राखेँ र यो करिब करिब अब केही साना रोडहरूका केही महत्त्वपूर्ण अपडेटहरू यहाँहरूले यो भिडियो हेरेर पनि लिनुभयो होला भन्ने पूर्ण रूपले आशा राखेको छु। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हृदयदेखि नै एकदमै आभार प्रकट गर्न चाहन्छु। र आजको भिडियोमा यिनै सामग्रीहरू, यिनै जानकारीका साथ बिदा लिने समय पनि भइसकेको छ। हजुरहरूको समय, हजुरहरूको दिन एकदमै सुखद रहोस्, स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला। यही शुभेच्छा शुभकामना सहित आजको भिडियोबाट बिदा लिन्छु। हवस् त, नमस्कार। ल, यो चाहिँ करिब करिब इटहरीतर्फ आउँदै गर्दा, इटहरी नजिक आउँदै गर्दाका यो दृश्यहरू यहाँले देखिराख्नु भएको छ। र यहाँ जुन बुढी खोला रहेको छ त्यहाँनेरि पानीको प्रवाह जुन बर्खायामले जुन बढ्दो पानीको बहावसँगै त्यो खोलामा खासै यो भएको छैन। त्यो दृश्य पनि हजुरहरूले यसै भिडियोमा देख्न पाउनुहुनेछ। त्यहाँनेरि अलिअलि पाइलिङको कामहरू पहिले नै गरिसकिएको छ। र यो तर्फ साइडमा ड्रेनेजहरू लगाउने काम र वालहरू उठाउने काम भइरहेको छ। करिब इटहरी बजार नजिकै आउँदै गर्दा यहाँनिर देख्न सक्नुहुन्छ बुढी पुल, पानीको जुन बाढीले गर्दा यहाँनिर अहिले काम ठप्प भएको छ भने पहिले नै यहाँ पिलरहरू हालिसकिएको छ। जुन पाइलिङ पिलरहरू रहेका छन् ती गाडिसकिएको छ भने आजको भिडियो यही इटहरी बजारसम्मको रहेको थियो र अघि नै मैले बिदा मागिसकेको थिएँ भने फेरि पनि हजुरहरू समक्ष बिदा माग्दै अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा लिने अनुमति माग्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।